नमस्कार, अन्यगासेयो। आज हामी लेसन 36 EPS topic text बुकको 36 लेसनमा छौँ र 36 लेसनको टपिक रहेको छ थान्जाङहान मोसुबी छोआ फोययो, उचित तरिकाले अथवा सही तरिकाले लगाएको राम्रो देखिन्छ। हामी काम गर्ने ठाउँमा गइसके पछाडि त्यो काम अनुसारको पोसाकहरू लगाउनुपर्छ, युनिफर्महरू लगाउनुपर्छ र त्यो पोसाकहरू आफ्नो तरिकाले लापरवाही तरिकाले लगाउनु हुँदैन। सही तरिकाले कसरी लगाउनु पर्ने हो, सही तरिकाले त्यो कुरालाई ध्यान दिनुपर्छ भन्ने कुराहरू आज हामी यस पाठमा सिक्नेछौँ। र तपाईले यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला। हामी सुरुमा अहुई इल शब्दावली एकलाई हेर्नेछौँ। फोक्चाङ। फोक्चाङ भनेको के हो त? कपडा लगाई सही तरिकाले। अब कपडा लगाउने तरिका पनि हामीले जान्नु पर्यो। जस्तै यहाँ रहेको छ छागब्बोक भनेर भन्छ। छागब्बोक भनेको एउटा काम गर्दा लगाउने ड्रेस, कार्य पोसाक हो। अर्को युनिफर्म भनेर भन्छ, ड्रेसहरू भयो। त्यसैगरी थाङजङ आदा। थाङजङ आदा भनेको चिटिक्क हुनु, एकदमै ठिकसँग लगाउनु। यसले हेर्नु त कपडाहरू टक्क टाँकहरू च्यानहरू लगाएर टाईहरू मिलाएर लगाएको छ। यसरी थान्जङ हादा भन्यो भने एकदम ठिकसँग सही तरिकाले लगाउनु भन्ने हुन्छ, उचित तरिकाले लगाउनु भन्ने हुन्छ। अर्को कालकुम हादा। कालकुम हादा भनेको चाहिँ एकदम सफासँग लगाउनु, टक्क मिलाएर यो यस्तो टल्केको छ भनेको एकदम सफा खालको छ। अर्को थान्छु भनेको टाँक अथवा बटन भनेको हो। थान्छुरल छामगुदा भनेको टाँक लगाउनु, पुरै माथिसम्म नै टाँक लगाउनु भनेर भनेको हो। थान्छुरल फुल्दा। थान्छुरल फुल्दा भनेको टाँक खोल्नु। हेर्नु त यसले टाँक अथवा यहाँ जुन पनि लगाउने कुराहरू हुन्छ, बटनहरू हुन्छ, त्यसलाई खोल्नु भनेको हो। फुल्दा भनेको खोल्नु। अर्को चेन भएको पनि हुन्छ ज्याकेटहरू, कपडाहरू, जुनलाई छिफ भनेर भनिन्छ। छिफरुल ओल्लिदा। ओल्लिदा भनेको माथि लानु, चेनलाई माथि लानु भनेको के हो त? चेन लगाउनु भनेको हो। अर्को छिफरुल नेरिदा। नेरिदा भनेको तल झार्नु अथवा त्यो जिप्पर खोल्नु भनेर भनेको हो। नेकथाइरुल मेदा। नेकथाई भनेको हाम्रो टाई चाहिँ घाँटीमा टाई लगाउनु, टक्क टाईहरू बाँध्नु भनेको हो। नेकथाइरुल फुल्दा भन्यो भने नेकटाई खोल्नु, ओपन गर्नु, निकाल्नु भनेर भन्ने कुराहरू रहेको छ। र यहाँ केही कुरा रहेको छ, हेरौँ। छाकबजाङ एसनन छागबुल इवया हेयो। कार्यस्थलमा त्यो काम गर्ने ठाउँमा काम गर्ने त्यो कार्यमा हुने पोसाक चाहिँ लगाउनु पर्दछ, जसरी पनि इबया हेयो अनिवार्य रूपमा लगाउनै पर्दछ भन्ने कुरा छ। अर्को युनिफर्मल। युनिफर्म भनेको त्यो ड्रेस चाहिँ इबुनिका लगाएकोले थाङजङ हे फोयो, चिटिक्क देखिएको छ, राम्रो सुहाएको छ, देखिएको छ भनेर भन्छ। अर्को छ छिकचाङ एसनन। काम गर्ने ठाउँमा कार्यस्थलमा थान्जङ हागो कालकुमहान ओच्छारिमुल हेया हेयो भनेको त्यो कार्यस्थलमा चाहिँ थाङजङ हागे एकदम सही तरिकाले, उचित तरिकाले, अलिकति स्मार्ट पारामा र कालकुमहान भनेको सफासँग कपडाहरू चाहिँ लगाउनु पर्दछ। ओछारिम भनेको त्यो कपडाहरूको प्रयोग गर्नुपर्छ, कपडाहरूलाई लगाउनु पर्छ, सही ढङ्गले लगाउनु पर्छ, लापरवाही भ्याङल्याङ र भुङलुङ लगाउनु हुँदैन भन्ने कुरा रहेको छ। त्यसैगरी थेदो। थेदो भनेको एउटा के हो त? एटिट्युड। उसको आचरण, उसको बानी व्यवहार के कस्तो छ भन्ने कुराहरू हो, जसलाई अहुई यी शब्दावली 2 मा राखिएको छ। जस्तै आफूभन्दा ठुलो मान्छे छ भने उसलाई के गर्नु पर्यो त? आफूले मान मर्यादा गर्नु पर्यो। जस्तै ए उइगा इत्ता, ए उइ भनेको के हो त? शिष्ट, शिष्टाचार हुनु अथवा शिष्ट हुनु भनेको हो। अर्को ए उइगा अप्ता, ए उइगा अप्ता भनेको के हो त? शिष्टाचार नहुनु, अलिकति ठाडो तरिकाले बोल्नु। जस्तै यो मान्छेले मजाले झुकेको छ आफूभन्दा ठुलो मान्छे हजुरबुवालाई, यसले अन्यङासिम्मिका भनेर भनिरहेको छ र यहाँ चाहिँ अन्यङासयो भनेर भन्यो। आफूभन्दा ठुलो मान्छेलाई चाहिँ फर्मल ल्याङ्ग्वेज, उच्च आधार प्रयोग गर्नु पर्यो, त्यही भएर यो ठाडो भाषा भयो। यसलाई चाहिँ एउइगा अप्ता, ठाडो भाषा बोल्नु भनेको के हो त? अशिष्ट हुनु, अलिकति शिष्ट नहुनु भन्ने कुरा बुझिन्छ। यस्तो गर्नु हुँदैन भन्ने कुरा हो यो। त्यसै गरी अर्को अझ ठाडो भाषा म हे भनेर भनेको छ। ए म हेयोलाई हेयो अन्तिमको योलाई हटाइयो, इन्फर्मल ल्याङ्ग्वेजको अन्तिमको योलाई हटाइयो भने फानमाल यानि कि ठाडो भाषा बन्दछ। ए फानमारुल हादा भनेको ठाडो भाषा बोल्नु भनेकै हेपेर बोल्नु भनेको हो, ठाडो तरिकाले बोलेको हो, हेपेर बोलेको छ। त्यसै गरी अर्को छ यहाँ छन्देत मारुल हादा भनेको चाहिँ बल्ल आधार गरेर बोल्नु, उच्च आधारमा बोल्नु भनेको है। म हाँसयो भनेर भनेको छ, यो चाहिँ उच्च आधार भयो। त्यसै गरी यहाँ छोन्जुङ हादा छ। छोन्जुङ हादा भनेको आदर गर्नु, सम्मान गर्नु। आफूभन्दा सानो मान्छेले पनि यहाँ बोलाएको छ भने किन हो के हो बाबु भनेर यहाँ कान थापेर उसको कुरा पनि सुनिदिएको छ यसले, जसलाई सम्मान गर्नु, आदर गर्नु भनेर भनिन्छ। छोन्जुङ हादा, छोन्जुङ हादा भनेको आदर गर्नु, सम्मान गर्नु, अब आफूभन्दा सानोलाई माया गर्नु भन्ने टाइपको पनि हुन्छ, ख्याल गर्नु भन्ने टाइपको पनि यसको अर्थ लाग्छ। त्यसै गरी फेरिया हादा, फेरिया हादा भनेको ख्याल गर्नु। यो पनि के हो त? आफूभन्दा ठुलो मान्छे यताबाट आइराखेको छ भने उसलाई ख्याल गरेर ल सिटमा बस्नुहोस् भनेर सिटहरू छाडिदिएको छ, जसलाई ख्याल गर्नु भनेर भनिन्छ। अर्को यहाँ रहेको छ यी छिङछान हादा। छिङछान हादा भनेको प्रशंसा गर्नु, आफूभन्दा सानो मान्छेलाई पनि ओहो तिमी यस्तो उस्तो भनेर चाहिँ अलि फुर्क्याउनु, प्रशंसा गर्नु, उसको चाहिँ राम्रो छ भनेर उसको व्यवहारलाई लाइक गर्नु, जसलाई छिङछान हादा प्रशंसा गर्नु भनेर भनिन्छ। अब यहाँ दुईजना मान्छेमा हाम्बुरो हादा भनेको छ। हाम्बुरो हादा भनेको एकदमै जथाभावी गर्नु, मनपरी गर्नु भनेर भनेको छ। काम गर्ने क्रममा ड्याङ्ग्रा डुङ गर्नु, लापरवाही तरिकाले गर्नुलाई हाम्बुरो हादा भनेर भनिन्छ, जथाभावी अथवा मनपरी तरिकाले गर्नु। अर्को यहाँ फिहेरुल छुदा, फिहे भनेको अरूलाई असर गर्ने, बाधा पुर्याउनु हो। यहाँ यसले काम गरिरहेको छ तर आडामा दुईजना साथीहरू लड्ने, हाँस्ने, जिस्किने, चल्ने गरेका छन् भने उसलाई असर पुर्याइरहेका छन्, बाधा पुर्याइरहेका छन्, जसलाई फिहेरुल छुदा, अरूलाई काममा बाधा पुर्याउनु भन्ने खालको अर्थ लाग्छ। अर्को फुलखोए हादा भनेर भन्छ। फुलखोए हादा भनेको अलिकति खराब अनुभूति हुनु भन्ने हो, अनुभूति खराब टाइपको हुनु, नराम्रो टाइपको अनुभूति हुनु भनेर भनेको हो। मुसिहादा, मुसिहादा भनेको अरूलाई वास्ता नगर्नु, आफ्नै पारामा बेवास्ता, उसले के भनेर बोलाइरहेको छ, सोधिरहेको छ यसलाई भने ऊ उता फर्केर ठुसिएको छ भने यस्तोलाई बेवास्ता गर्नु। मुसिहादा, मुसिहादा भनेको बेवास्ता गर्नु है त, अरूलाई वास्ता नगर्नु भन्ने अर्थ हुन्छ। अब चाहिँ हामी लेसन यो 36 को थेवा इल संवाद 1 मा जान्छौँ। संवाद 1 मा तुहान र रिहान दुईजनाको कुराकानी रहेको छ। यसलाई हामीले लिसनिङ ट्र्याकबाट सुन्नेछौँ। ट्र्याक नम्बर 112 रहेको छ। मैले प्ले गर्नेछु, तपाईहरू ध्यान दिएर सुन्नुहोला।
36과 단정한 모습이 좋아 보여요. 대화 1.
संवाद 1।
리안 씨, 새 작업복이 잘 어울리네요.
के भन्यो त यहाँ? लिहान्सी से छागबोगी छाल अउल्लिनेयो भनेर भनेको छ। रिहानजी, नयाँ वर्किङ ड्रेस त राम्रो सुहाएको छ नि भनेर सोधेको छ है त। राम्रो सुहाएको छ नि भनेर भन्छ।
저는 지퍼를 목까지 올려야 해서 좀 불편한데 투안 씨는 괜찮아요?
के भन्यो त? खुरेयो भनेर भन्छ। अनि ए हो र, छनुन छिफरुल मोक्काजी ओल्लेया हेस भनेको मलाई चाहिँ यो जिपर चेन माथिसम्म भनेको घाँटीसम्म, मोक्काजी घाँटीसम्म नै ओल्ल्याया हेस माथि लगेर लगाएकोले चोम फुलफेन हन्नन्दे अलि असहज भएको छ, अलि अप्ठ्यारो भएको छ। थुवानसिनन ख्वेन्छनायो, तुवानजीलाई ठिकै छ भनेर यसले भन्छ।
좀 그렇기는 한데 이렇게 해야 작업할 때 안전하니까요.
त्यस पछाडि तुवानले भन्छ चोम खुरखिनन हान्दे भनेको थोरै हो, त्यस्तै तपाईँले भने चाहिँ असजिलो चाहिँ हुन्छ, अप्ठ्यारो चाहिँ हुन्छ। खुरखे हेया छागबुल अथवा छाग बाल्ते अन्जन हानिकायो भनेको चाहिँ तर यसो गरेर काम गर्ने बेलामा चाहिँ सुरक्षित भइने भएकाले हो। जस्तै च्यानहरू पुरा लगाएको छैन, टाँकहरू लगाएको छैन, कपडाहरू लतारिएको छ भने मेसिनहरूमा पर्यो भने त्यो मेसिनले त्यो रोबोटहरूले त्यहाँ तानेर अल्झिएर काँटीहरूमा अल्झिएर च्यातिन सक्छ अथवा चोटपटक लाग्न सक्छ भन्ने तरिकाले अलिकति सेफ्टी हुन्छ। त्यही भएर च्यानो हो भने पनि पुरै लगाउनु पर्यो, टाँक हो भने पनि पुरै लगाएर काम गर्नु पर्यो भन्ने कुरा छ।
투안 씨 말이 맞아요. 그리고 지금 두 사람 단정한 모습이 좋아 보여요.
त्यस पछाडि फान्जाङ, त्यहाँको त्यो फान्जाङले चाहिँ के भन्यो त, क्याप्टेनले चाहिँ थुवान सिनन मारी माजायो, तुवानजीको कुरा एकदमै ठिक हो, सही हो। खुरिगो अनि छिगम थुसारम थाङजाङहान मोसुबी छोवा फोयो। अनि अहिले दुईजनाको नै एकदम स्मार्ट किसिमको स्वरूप, मैले एकदम चिरिच्याट्ट परेको यो उचित तरिकाले लगाएको यो स्वरूप देखेर के हो त एकदम राम्रो लाग्यो, छोवा फोयो अथवा राम्रो देखिएको छ, यो स्वरूपमा चाहिँ दुवैजना राम्रो देखिएको छ भनेर भन्छ।
처음이라 좀 불편하겠지만 익숙해지면 괜찮을 거예요.
भनेको छौम भनेको एकदमै पहिलोपल्ट, फर्स्ट पल्ट हो नि त। छौमिरा चोम फुलफ्यन हागेचिमान भनेको पहिलोपल्ट अलिअलि असजिलो भए तापनि इक्सुक हादा भनेको बानी पर्नु, कुनै काममा बानी पर्नु, इक्सुक हेजिम्यन बानी पर्दै गयो भने, बानी पर्यो भने ख्वैन्छानुल कयो एकदमै ठिकै हुनेछ, पछाडि तिमीहरू पनि बानी पर्नेछौ। सुरु सुरुमा गाह्रो जस्तो अलिकति अप्ठ्यारो जस्तो भएको छ, बिस्तारै बानी पर्नेछौ भनेर भनेको छ। अब यहाँ खुरखिनन हान्दे भनेर भन्छ। यहाँ चाहिँ खुरखिनन हान्दे भनेको के हो त भन्दा ए त्यसो त अथवा त्यसो हो त तर भनेर भन्ने कुरा गरेको है त। जस्तै यहाँ गाले भनेको छ यी उन्दङवागा छङमाल फ्यनहानेयो भनेर भन्छ। यो स्पोर्ट जुत्ता साँच्चीकै सजिलो छ भनेर भनेको छ एउटाले। अब यो ना भन्ने व्यक्तिले के भन्छ, खुरखिनन हान्दे भनेर भनेको त्यो त हो तर नमु फिस्सास मोसायो, ज्यादै महँगो भएकोले किन्न सकिन्न भनेर भन्छ एउटाले। साँच्चीकै यो स्पोर्ट जुत्ता चाहिँ के छ त सजिलो छ, एकदम सहज टाइपको छ भनेर भन्छ। अर्कोले सहज त छ नि, त्यो त हो, तर के गर्नु त मूल्य पनि महँगो छ, त्यही भएर किन्न सकिँदैन, पैसा छैन भन्ने जस्तो कुरा गर्छ। अर्को यहाँ छ आ अजिदा भनेर भन्छ है त। आ अजिदा भनेको कुनै पनि कुरा दै जानु क्या, हुँदै जानु, बानी पर्दै जानु, राम्रो हुँदै जानु, खराब हुँदै जानु, गर्मी बढ्दै जानु, जाडो बढ्दै जानु, यसरी कुनै पनि कुरा दही जानु बिस्तारै त्यो कुरा निरन्तर अगाडि बढ्नुलाई यो चाहिँ के भन्छ त आ अजिदा भनेर भनिन्छ, ग्रामर लगाइन्छ। यहाँ भनेको छ छिङ्गुदुरुल मान्नास खिबोनी छोआ ज्यासयो भनेर भन्छ। साथीहरूलाई भेटेर मुड एकदमै राम्रो भएको छ अथवा राम्रो हुँदै गएको छ भनेर भन्न सकिन्छ। अर्को नाल्सिगा छमजम छुवजिनीका खामगी छोसीमासेयो भनेर भन्छ है। मौसम छमजम भनेको के हो त झन झन भनेको है। मौसम झन झन चिसो भएकाले, चिसो बढ्दै गएकाले खामगी भनेको त्यो रुगाखोकीबाट, रुगाबाट छोसीमासेयो होसियारी हुनुहोस्, अलिकति होसियारी अपनाउनुहोस् भनेर भन्ने कुरा गरेको छ। अब यो ट्र्याक सुनेपछि एक नम्बर यहाँ प्रश्न छ, थुवान ग्वा रिहानुन मुसुन ओसुल इब्गो इस्सयो भनेर भन्छ। तुवान र रिहानले कुन कपडा लगाएका छन् भन्दाखेरि थु सारामुन दुईजना मानिसहरूले से छागाबोगुल इब्गो इस्सयो नयाँ कपडा, नयाँ वर्किङ ड्रेस लगाएका छन्। त्यही भएर उनीहरूलाई सुरुमा अलिकति अप्ठ्यारो जस्तो फिल भएको छ भन्ने कुरा छ। इभन दुई नम्बर हेरौँ, रिहानुन वे से छागाबोगुल फुलफ्यान हेयो भनेर भन्छ। फुलफ्याने हेयो भनेर भनेको चाहिँ त्यो रिहानजीले किन नयाँ कपडा त्यो काम गर्दा लगाउने चाहिँ वर्किङ ड्रेस चाहिँ अप्ठ्यारो किन मानेको छ भन्दाखेरि छिफरुल मोक्काजी ओल्ल्याया हेसयो भनेको त्यो च्यानलाई चाहिँ जिपरलाई चाहिँ मोक्काजी घाँटीसम्म नै ओल्ल्याया हेसायो उठाएको भएर घाँटीसम्म नै लगाएको भएर उसलाई अलिकति असहज फुलफ्यान भएको हो भनेर एन्सर आएको छ। अब पछाडि हामीलाई यस्तै लिसनिङ सुने पछाडि अप्सनमा चारवटा अप्सन आयो भने एउटा यही अहिले एन्सरमा भएको अप्सनहरू हुन्छ, हामीले पत्ता लगाउनु पर्ने हुन्छ कुनै एउटालाई है त। अब हामी थेवाई संवाद दुई ट्र्याक 113 नम्बर रहेको छ, म प्ले गर्नेछु, ध्यान दिएर सुन्नुहोला। र यहाँ पनि एउटा रिहान अर्को चाहिँ खोङजाङजाङ भनेर दुईजनाको संवादलाई राखिएको छ। हामीले ट्र्याक सुनेर त्यस पछाडि यहाँ प्रश्न सोधिएको हुन्छ, त्यो प्रश्नलाई पनि हामीले उत्तरहरू थाहा पाउनु पर्ने हुन्छ है त।
대화 2.
संवाद 2,
리안 씨, 잠깐 나 좀 봐요.
लिहानसी छामकान नाजुङ फायो भनेको लिहानजी एकैछिन मलाई यसो हेर्नुहोस् त, हेर्नुहोस् भनेर भन्छ।
네? 무슨 일이신데요?
के भन्यो त? ने हजुर मुसुन इरिसिन्देयो भनेको हजुर के काम थियो होला भनेर भन्छ। त्यस पछाडि अब यो खोङजाङजाङको कुरा सुनौ।
리안 씨, 요즘 일이 많아서 힘든 건 알겠어요. 그래도 기계를 발로 툭툭 차고 작업장에서 크게 떠드는 건 정말 예의가 없는 행동이잖아요.
के भनेको छ त? लिहानसी लिहानजी यो जुम इरी मानास आजभोलि काम अलि धेरै भएर हिमदुनगन धेरै गाह्रो भएको अथवा अलिकति थकित भएको हिमदुनगन आल्गेसयो त्यस्तो थकित भएको कुरा मैले बुझेको छु, थाहा छ मलाई। खुरेदो तैपनि खिगेरल फाल्लो यो मेसिनलाई फाल भनेको लात्ताले खुट्टाले थुक थुक छिगो ठ्याक ठ्याक गरेर त्यो हान्ने काम चाहिँ हानिराखेको देखेको होला नि त, त्यो भएर छिगो। छाकपजाङ एसनन यो कार्यस्थलमा काम गर्ने ठाउँमा खुगे तदुल्दा भनेको हल्ला गर्नु हो, अनि खुगे तदुन्नगन हल्ला गर्ने कुरा, ठुलो स्वरले चिच्याउने कुरा पनि छङमाल एवै साँच्चीकै एवैगा अम्नुन्दे साँच्चीकै राम्रो एउटा शिष्ट चाहिँ होइन, त्यो चाहिँ नभएको हेङदोङ इच्छनायो अलिकति साँच्चीकै अनुशासनहीन किसिमको व्यवहार हो नि, राम्रो किसिमको कुरा त होइन नि भनेर उसलाई सम्झाइराखेको छ। अब फेरि रिहानले के भन्छ सुनौ।
죄송해요. 저도 모르게 짜증이 나서 그랬어요. 요즘
के भन्यो त? छोइसोङेयो माफ गर्नुहोस्, छदो मुरुगे मलाई पनि थाहा नभएर, चाजुङी नास एकदमै दिगदारी लागेर, खुरेसयो त्यस्तो गरेको हो, मलाई पनि एकदमै दिगदारी लागेर हो त्यस्तो गरेको, मैले चिच्याएको लात्ताले हानेको भनेर भन्छ।
다들 그럴 거예요. 서로 조금씩만 배려합시다.
यो जुम थादुल था भनेको सबै हो नि त। आजभोलि चाहिँ थादुल खुरल कयो सबैजनालाई त्यस्तै भएको छ, त्यस्तै हो। सरो भनेको एक आपसमा सबैजना एक आपसमा छोगुमसिकमान फेर्य हाप्सिदा थोरै भए पनि अलिकति भए पनि एकअर्कामा अलिकति ख्याल गरौँ, हामीहरू सबैजना ख्याल गर्नुपर्छ जस्तो कुरा गरेको छ है त। र यहाँ भनेको खुरेदो भनेर भन्छ है त। खुरेदो, खुरेदो भनेको के हो त? तर पनि अथवा तै पनि भनेर भनेको हो। यी छेगुन नमु फिस्सायो यो किताब धेरै महँगो छ, खुरेदो तर पनि हाङ्गुग खोम्बुरुल हार्यम्यन कोक फिरियो हान छेगिएयो भनेर भन्छ। यो किताब धेरै महँगो छ तर पनि कोरियन भाषा पढ्ने हो भने अनिवार्य रूपमा, कोक भनेको अनिवार्य रूपमा जसरी पनि फिरियो हान छेगिएयो आवश्यक किताब हो यो, नभई हुँदैन भनेर भन्छ। अर्को कुरा फिगोन हागो हिमदुलयो भनेर भन्छ है त। थकाइ लागेर एकदमै गाह्रो भयो, खुरेदो तर पनि अनुलकाजी इरुल कुन्नया हेयो आजसम्म काम सकाउनु पर्छ भनेको जस्तै कम्पनीमा शुक्रबार बेलुकासम्म 500 पिस सामान रेडी बनाउनु छ भने अब डेली काम गर्दा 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 थाकेर लोत परिसक्यो भने पनि जति नै गाह्रो भए तापनि त्यो आएको अर्डरलाई पुरा गर्नै पर्छ, सकाउनै पर्छ भन्ने जस्तो यहाँ कुरा गरेको छ। अब अर्को यता छ छन्नायो भनेर भन्छ। छन्नायो भनेको ग्रामर हो नि अथवा यस्तो पो त भनेर भन्ने कुरा हो। यसलाई एकचोटि हामी हेरौँ। यहाँ गाले भन्छ रिहान सिनन अन्जे खोयाङेस थोरा भयो भनेर भन्छ। रिहानजी चाहिँ कहिले आफ्नो जन्म घरमा आउनुहुन्छ भनेर भन्दा नाले नेइल ओच्छनायो भनेर भन्छ है त। नेइल ओच्छनायो भोलि आउनुहुन्छ नि भनेर भन्छ। कहिले आउनुहुन्छ त भन्दा भोलि आउनुहुन्छ नि, नेइल ओच्छनायो भनेर भन्छ। अनि गाले चाहिँ वे इरखे खिरी फोक्चा भयो। फोक्चा बाधा भनेको भिडभाड हुनु हो। किन यसरी बाटो भिडभाड भएको छ, भिडभाड हुन्छ भन्दाखेरि नाले छिगुम थोएगन सिगान इच्छनायो भनेर भन्छ। थोएगन सिगान भनेको ड्युटीबाट छुट्ने समय हो। ड्युटी छुट्ने बेलामा सबैजना एकैचोटि छुटिराखेको हुन्छ, त्यही भएर गाडीहरू छागा मानास, गाडीहरू धेरै भएर के हुन्छ त बाटो जाम परेको हुन्छ। त्यही भएर छिगम थोएगन सिगान इच्छनायो अहिले चाहिँ के हो त गाडीहरू कामबाट अब काम सकेर ड्युटीबाट निस्किने समय हो भनेर अथवा समय हो नि भनेर भन्ने कुरा रहेको छ। अब यसमा पनि यहाँ दुईवटा प्रश्नहरू छ। रिहानुन मुसुन हेङदोङुल हेस्सयो, रिहानजीले कस्तो किसिमको क्रियाकलाप गरेको छ, गर्यो भनेर भन्दाखेरि के भन्न पर्यो त खिगेरुल फाल्लो थुक थुक छिगो छाकबजाङ एस खुगे तदुरस्सयो भनेर भनेको छ। के गरेको हो त उसले? मेसिनलाई खुट्टाले थुक गरेर हानेको छ र काम गर्ने ठाउँमा चर्को तरिकाले के गरेको छ त हल्ला गरेको छ, तदुरसयो चिच्याएको छ, हल्ला गरेको छ भन्नु पर्यो। इभन 2 नम्बरमा चाहिँ लिहानुन वे इरोन हेङदोङुल हेस्सयो, रियानले किन यस्तो किसिमको व्यवहार गरेको थियो त, गरेको हो त भनेर भन्दाखेरि के हो त चाजुङी नास खुरेसयो, एकदमै उसलाई काम गर्न बोरिङ लागेर दिगदार भएर काम गर्दा गर्दै थाकेको, धेरै काममा चाहिँ व्यस्त भएर थाकेको थियो अनि उसलाई काम गर्न दिगदार लागेर एकदमै चाजुङी नास खुरेसयो, दिगदार लागेर त्यसो गरेको हो भनेर यहाँ जवाफ आएको छ है त। अब यहाँ हामीले प्रश्नहरू छ, तीनवटा प्रश्नहरूलाई हेरौँ है त। थेवारुल हिलको तल दिएको संवादलाई पढेर मात्गे थेदाबुल खोरुसेयो मिल्ने किसिमको उत्तर छान्नुहोस् भनेको छ। इल्बन 1 नम्बरको यो गाले भनेको छ नाइगा खाथुन सारा मान्थे फानमारुल हाम्यान आन्देयो भनेर सोधेको छ है त। यहाँ प्रश्न गरेको छ उमेर उस्तै भएको, खाथुन भनेको उस्तै भएको, सेम भएको मान्छेसँग के हो त फानमारुल हाम्यान आन्देयो, ठाडो भाषा बोल्नु हुँदैन र बोल्यो भने हुन्छ भनेर अथवा बोल्यो भने हुँदैन भनेर सोधेको छ। अब यहाँ नाले भन्छ आजिक छिनहाजी आनुम्यान, अझै पनि अलिकति छिनहादा भनेको आत्मीय भएको छैन, घनिष्ठ भएको छैन, अनुम्यान भनेको छैन भने तारुन सारामुल त्यो अरू मानिसहरूलाई हाल्सु इस्सयो हुन सक्छ भनेर भनेको छ है त। एउटा फुलफ्यन आगो हाल्सु इस्सयो, एउटा फुलफ्यन हागे हाल्सु इस्सयो भनेर भनेको छ। 2 नम्बरको चाहिँ फुलफ्यान हागे अरू मान्छेलाई के हो त असहज हुन सक्छ भनेर भन्नु पर्यो। 2 नम्बरको असहज भएर भन्ने कुरा मिलेन। इभन 2 नम्बरको हेरौँ। 2 नम्बरमा चाहिँ के भनेको छ त छिक्चाङेस कार्यस्थलमा डड्डडुल स्याङवाल हार्यम्यन जीवनयापन गर्नु पर्यो भने सरो एक आपसमा फेरिया हानङ्गे छोआयो, एक आपसमा ख्याल गर्ने कुरा राम्रो हुन्छ। नाले भन्छ माजायो सही हो, फिएरल छुम्यान आन्देयो अरूलाई बाधा पुर्यायो भने असर पुर्यायो भने हुँदैन भनेर भन्छ। एकले भन्छ छुलगप्गे भनेको एकदम रमाइलो, छुलगप्ता भनेको अलिकति आनन्द तरिकाले रमाइलो तरिकाले, र अर्को चाहिँ छुलगपगो रमाइलो भएर भनेर भनेको छ त। रमाइलो भएर गर्ने होइन कि रमाइलो हुने गरी, छुलगपगे स्याङवाल हार्यामा रमाइलो हुने गरी गर्नुपर्छ भन्ने कुरा हो। साम्बन 3 नम्बरको हेरौँ। 3 नम्बरमा चाहिँ के भनेको छ त इगे थ, इगे भनेको यो, थ भनेको अझ, इगे थ डड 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 उइजानिका यगिए अन्जुसेयो भनेको यो अझ डड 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 कुर्ची भएकाले यहाँ बस्नुहोस् भनेर भन्छ। एउटा फ्यनहान भनेको एकदम सहज किसिमको, एउटा चाहिँ फ्यनहागे सहज तरिकाले भन्ने खालको हुन्छ है त। ने खोमा भयो हजुर धन्यवाद भनेपछि के भन्नु पर्यो त यो फ्यनहान भन्नु पर्यो। यो चाहिँ अझै सहज, फ्यनहान भनेको सहज, उइजाइनिका कुर्सी भएकाले सहज किसिमको, अझै चाहिँ सजिलो किसिमको कुर्सी भएकाले यहाँ बस्नुहोस् न त भन्दाखेरि ने खोमा भयो हजुर धन्यवाद भनेर भन्नु पर्यो। यो 2 नम्बरको चाहिँ मिल्दैन है त। ल अब हामीले यस पाठमा रहेको इपिएस टपिक थित्गी सुनाइका प्रश्नहरूलाई भने भोलिको कक्षामा हल गर्नेछौँ र त्यसको लागि तपाईले यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै यदि तपाईले कोरियन भाषाको नयाँ कक्षा लिन चाहनुहुन्छ अथवा कोही आफन्तहरूले नयाँ कक्षा लिने सोच गर्दै हुनुहुन्छ भने 9856084564 मा सम्पर्क गर्नुहोला। पोखरा भाषा तालिम केन्द्र, पोखरा।